Good morning everyone. अहिले चाहिँ क्या मजाले घाम लागिरहेछ। बुढाले बिहानै पानी लगाउनु भएको छ हो। कस्तो डेन्जर घाम लागिरहेछ। आम्मा आम्मा। म चाहिँ अहिले भर्खर भिडियो स्टार्ट गर्दैछु। लुगाहरू पनि यस्तो ढिलो सुक्छ। हेर्नु न, यस्तो मौसम भएको छ। अन्त कि साथीहरू, मलाई चाहिँ आज बिहानै एउटा मस्त कुरा गर्नु मन लाग्यो। मेरो पञ्च दादु त कस्तो सुन जस्तै देखिने भएको रहेछ। अनि मलाई चाहिँ कमेन्ट आएको थियो साथीहरू, मेरो चाहिँ बानी अब कतिलाई थाहा छ, कतिलाई थाहा छैन। मलाई चाहिँ कमेन्टहरू उ भएन भने चाहिँ म त्यो कमेन्टको चाहिँ रिप्लाई गर्छु। अनि त्यो यो एकजना केटीको कमेन्ट आएको निकै भएको थियो। मैले मेरो च्यानलबाट हाइड पनि गरिदिएको थिएँ। मलाई चाहिँ अब जहिले के अब डोमिनेट गरेर बोल्ने, गिराएर बोल्ने, म गाउँमा हुँदाखेरि चाहिँ ब्ला ब्ला ब्ला, त यस्तो सुँगुरलाई लिदी सोध्दै बस, यो गर त्यो गर भन्थ्यो क्या जहिले जहिले। अनि ए कति नराम्रो कमेन्ट मात्र हेर्नु हौ। अब नराम्रो कमेन्ट देखेपछि त अभियसली मुड पनि खराब हुन्छ मान्छेको, होइन? सबैले राम्रो कमेन्ट गर्छ भन्ने नै त हुँदैन। तर पनि जहिले त्यस्तो त्यस्तो कमेन्ट गर्ने। अनि हिजो अस्ति अनि हिजोको भिडियोमा पनि कमेन्ट गरेको रहेछ, जुन मैले चाहिँ त्यहाँनिर देखाइरहेको छु मेरो सामानहरू, त्यसमा चाहिँ कमेन्ट गरेको रहेछ। त्यो कमेन्ट चाहिँ जस्ट गर्यो अन्त डिलिट गर्दैछ क्या फेरि। अनि उसलाई थाहा हुन्छ थाहा हुँदैन, डिलिट गरेकै भए पनि कमेन्ट एज अ युट्युब जसले चलाउँछ त्यो ओनरकोमा कमेन्ट हुन्छ नै हुन्छ। यति कुरा याद नगरेको होला। अनि ए यो लोभीले के लान्थे ब्ला ब्ला भनेर गरिरहेको थियो। अनि अब मैले चाहिँ त्यस्तो धेरै सामान पनि किनेको छुइनँ भनेर होला त्यस्तो भनेको। अब यस्तो साथीहरू, तपाईँहरूले सामान पाउँदा, अरूले सामान ल्याइदिँदा मात्र खुसी हुन्छ भने तपाईँहरू त्यस्तो आफन्त, त्यो राम्रो आफन्त होइन। अनि अब सामान पाउँदा मात्र खुसी, त्यसपछि ए मलाई त केही ल्याइदिएन त्यस्तो सोच्यो भने त नि, अनि के भन्छ, कहिले मान्छेको चित्त बुझ्दैन त त्यसरी त। अब मैले चाहिँ अब जति पनि सामानहरू किनेको छु त्यो चाहिँ अब मैले नै यताउति आफै पैसा म्यानेज गरेर किन्दै गरेको हो। अहिले मेरो पैसा पनि छैन हो मसँग। अनि मैले त्यस्तो धेरै किनेको छुइनँ, दुई तिन जोड जस्तो कुर्ताहरू किनेको छु, अन्त ब्यागहरू, अनि अरू त के किनेको छु, अरू केही पनि किनेको छुइनँ। अनि अब यहाँदेखि फेरि सस्तो त अलिक सस्तो पर्छ, तर अब यहाँदेखि बोक्न पनि है के भनेर त्यस्तो धेरै किनेको पनि छैन। अब पैसा पनि त्यस्तो धेरै छैन नि त मसँग चाहिँ, सबै कुरा हेरेर चल्नुपर्ने हुन्छ। अब त्यसो भने त छिमेकीलाई एउटा, माथिल्लो घरलाई एउटा, तल्लो घरलाई एउटा, परकोलाई एउटा, यहाँ फलानालाई एउटा, ढिस्कानालाई एउटा गऱ्यो भने त कहिले दिएर पनि सकिँदैन। अनि अब सबैलाई पुऱ्याउन पनि सकिँदैन, गाउँभरि दिनु पनि सकिँदैन। तिम्रो अनुसार त म लोभी नै हो, तर पनि म आफ्नो मान्छेहरूको लागि चाहिँ जे होस् बेस्ट नै गर्ने कोसिस चाहिँ गर्छु। अन्त दोस्रो क्वेसन, अनि एकजना दिदीलाई चाहिँ अचम्मै लागेछ अरे, उहाँ दिदीले चाहिँ कमेन्ट गर्नुभएको थियो, सबै आफ्नो लागि मात्र किनेको छ, सासू ससुराको लागि त किन नकिनेको होला, अचम्म अरे। हेर्नु दिदी, मैले त्यो भिडियोमा क्लियरली मेन्सन गरेको छु कि यो सामान चाहिँ अरू कसैको लागि हो भनेर। यदि भिडियो राम्रोसँग हेर्छ भने त त्यति त दिमाग कमन सेन्स त लाउँछ होला नि त। त्यो लुगाहरू त्यही माथि पनि मेरो ज्यानमा डबल ठुलो खालको छ। अनि त्यत्रो बेसी सामानहरू चाहिँ म आफ्नो लागि किन्छु भनेर चाहिँ कसरी, मैले त्यो पनि क्लियरली भनिरहेको छु कि यो सामानहरू चाहिँ मेरो लागि चाहिँ होइन भनेर। अभियसली मैले एउटा टप्स लिएको छु, अन्त एउटा 500 कतिको, 557को कुर्ता सेट लिएको छु, मेरो लागि त्यति लिएको छु। अनि मैले नि त्यो मेरो खुदको आफ्नै पैसाले किनेको सामानहरू हो, यसमा यतिमा चाहिँ घमण्ड गर्न मिल्छ। अनि बाँकी अरू मैले अर्डर गरेको जुन सामानहरू, त्यो सामानहरू मेरो लागि होइन। अनि अब त्यो मैले अहिले भिडियोमा मैले यो फलानालाई किनेको, यो फलानालाई किनेको भन्यो भने त पछि दिँदा त मजा त खराब भइहाल्छ नि। पछि दिँदाखेरि त अगाडि नै अभियसली थाहा पाइहाल्नु भएको हुन्छ, पछि के के दियो के दिएन नि, त्यो त मजा नै आउँदैन। त्यही भएर मैले यहाँ फलानाको लागि यो, फलानाको लागि यो भनेर भनेको छुइनँ दिदी। अनि हाम्रो घरमा चाहिँ कस्तो भने, हाम्रो सासू ससुरालाई चाहिँ त्यस्तो केही चाहिँदैन, तिमीहरू आफै लौ, पर्दैन, हामीलाई छँदैछ, कहाँ जान्छौँ र भन्ने सोचको हुनुहुन्छ। तपाईँको सासू ससुरा जस्तो होइन किचकिचे, आफ्नो त्यस्तो होला अनि अरूलाई पनि त्यस्तै देखेको। अनि हाम्रो चाहिँ त्यस्तो, हाम्रो त हामीले यहाँ लगिदिनु भन्दा पनि त्यहाँनिर बचत गरेर राखिदिने खालको हुनुहुन्छ, त्यस्तो खालको सासू ससुरा हो हाम्रो चाहिँ। अनि अब सासू ससुरालाई खुसी बनाउनलाई चाहिँ के लुगा दिनुपर्ने, अनेक थरी दिनुपर्ने, खै हाम्रो त त्यत्तिकै खुसी छ नै हामी दुईजना बुहारी। हामीले त अहिलेसम्म केही गरेको छैन। अब चाहिँदाखेरि, मेन मेन चाहिँदाखेरि हामीले पुऱ्याइदिएकै छौँ। अनि के भन्छ, अब मेन चाहिने भनेको घरमा बस्दाखेरि लुगा फाटा हो, घरमा बस्दा लाउने, गरममा लाउने, जाडोमा लाउने, त्यो हामीले दिइराखेकै छौँ। बाहिर हिँड्दा अब त्यस्तो बेसी हिँड्नु हुँदैन, कहिले कहिले अब मन पर्दा आफूलाई यसो कुनै दसैँ तिहार यताउतिमा दिएकै छौँ। अब त्यो दिनै पछि लुगा फेरिदिने हाम्रो त्यत्रो हैसियत पनि छैन। तपाईँलाई त्यस्तो साह्रो अचम्मै लागेको हो भने चाहिँ दिदी, म क्युआर सेन्ड गरिदिन्छु, पैसा पठाइदिनु, म किनेर लगिदिन्छु। तपाईँको नाम पनि भनिदिन्छु, मलाई त मसँग त पैसा थिएन, फलानुले दिएको थियो, अचम्म लाग्यो अरे, अनि मैले किनेर ल्याइदिएको भनेर दिन्छु म त। तपाईँ त्यस्तो साह्रो अचम्म लागेको हो भने, तपाईँले राम्रो तरिकाले भन्नुभएको कि नराम्रो तरिकाले भन्नुभएको त्यो मलाई थाहा भएन, तर कुरा यति हो, त्यो सबै सामानहरू मेरो लागि होइन। मैले क्लियरली मेन्सन पनि गरेको थिएँ, तपाईँले हेऱ्यो हेरेन थाहा छैन। अब के भन्छ, त्यति हेर्दाखेरि तपाईँले अचम्म लाग्यो भने अचम्मै लागोस्, संसारै ध्वस्त होस्। तपाईँहरूको लागि त संसारै ध्वस्त हुन्छ होला, मलाई त केही जस्तो पनि लाग्दैन। तपाईँको सासू ससुरा त्यस्ता छन् होला, दिँदाखेरि खुसी हुने, नदिँदाखेरि रिसाउने। हाम्रो त्यस्ता छैनन्। त्यस्तो खालको त्यो जाति वर्णमै पर्दैन हामी। अनि त्यही हो, साँच्चै भनेको अचम्मै, साँच्चै साह्रै अचम्मै लागेको हो भने चाहिँ पैसा पठाइदिनु दिदी, म किनेर पठाइदिन्छु। यहाँ जस्तो पनि पाउँछ, पैसा चाहिँ चाहिन्छ, किनेर पैसा पठाइदिनु, म थपक्क किनेर लगेर दिन्छु। अब दिँदै मात्र खुसी हुने भए त किन यस्तो र? मान्छे खुसी हुनुलाई त्यो सबै कुरा कसैले प्रेजेन्ट ल्याइदिनुपर्छ, दिनुपर्छ भन्ने होइन के। मेरो बुढाले त भन्छ झन्, पर्दैन, कसैको लागि केही लानु पर्दैन, सबै कुरा आदत आदत हुन्छ। अनि के भन्छ, अब नलैजाउँ किन, म त कहिले लिएर हिँड्दिनँ भन्छ मेरो बुढाले त सिधै, उसले कहिले केही पनि ल्याइदिँदैन। अनि म भन्दैछु, मैले बिहे गरेको 7 साल भइसक्यो, मैले अहिलेसम्म मेरो बुढाले चक्लेटहरू यताउति ल्याइदिएको अहिलेसम्म थाहा भएको छैन त। त्यस्तो सबैको आफ्नो आफ्नो चल्ने तरिका हुन्छ, त्यो कसैलाई केही थाहा नपाई प्याच्च बोल्न चाहिँ बन्द गरौँ। कहाँ एउटा कुनामा बसिराखेर यसो कमेन्ट लेख्नु सजिलो छ त। सबै कुराको, सबै मान्छेको आदत एउटै हुँदैन। अब तिम्रा सासू ससुरा त्यस्ता छन् भने अब के जान्नु र, गरी खानुपर्ने आफूले हो। गरी खाऊ, म पनि गरेरै खाइरहेछु। सो भन्नुपर्ने यति थियो। भनिसकेपछि चाहिँ लास्टै चित्त बुझ्छ क्या फेरि मेरो चाहिँ। तर अनि भन्दाखेरि पनि मान्छेले कसरी लाइक अब हुन्छ नि, केही थाहा नपाइदिएको जस्तो के अब प्याच्चा प्याच्चा। लोभिनी त म लोभी नै छु, तर हदभन्दा म मेरो मान्छेहरूको लागि चाहिँ म बेस्ट नै गर्ने कोसिस गर्छु। अरूलाई त अब कहाँ सबैलाई दिएर पुऱ्याएर सकिन्छ हौ। आफ्नो मान्छे, आफ्नो खासको लागि चाहिँ म जे पनि गर्छु। कुरा त्यति हो। सोच्नेले सोच्दै गर्छ, भाडमै जाए। अब मैले भनेको कुरा बुझिहाल्नु भयो होला। त्यस्तो तपाईँले दिनै मन छ भने प्लिज मलाई पैसा पठाइदिनु होला, म किनेर लगिदिन्छु। और बताना कोही बात नहीं है। अब चाहिँ फोहोर पुऱ्याइरहेको छ। आम्मामा, मेरो त यो डस्टबिन पनि यस्तो साफ गर्ने बेला भएको रहेछ कि चुप्पो लाएर जानु पर्यो। सम्झना आइरहन्छ। आज त सन्डे, मन्डे, हिजो बिदा आएन। कस्तो डेन्जर घाम। मैले अस्ति पनि फोहोर निकालिनँ क्या, त्यही भएर झन् ज्यादा भएको छ। कोही बात छैन, यहाँ राखिदिन्छु। मेरो सब्जीबारी देखाउँछु ल गाइजहरू, अहिले के छ भनेर।
बन्दकोपीहरू, यो गाजर, प्याज, धनियाँ। यिनीहरू चाहिँ अब उ भएछ क्या। अनि घामले भेटेको ठाउँमा चाहिँ किरा लाग्दैन रहेछ, अन्त घामले नभेटेको ठाउँमा चाहिँ पुरा किरा लाग्दो रहेछ। मुला अनि यो बोक्चै सोक्चै के केहरू भन्न पनि आउँदैन मलाई, खान पनि अलि मन पर्दैन। यो चाहिँ मलाई जति जहाँसम्म लाग्यो खोर्सानीहरू चाहिँ नि फुल्न त फुल्दैछ कि, तर यिनीहरूलाई चाहिँ औषधि नै एकचोटि चाहिने रहेछ। त्यही त यो पनि नेपालदेखि गएर आएर छान्नुहुन्छ कि। टमाटर चाहिँ यस्तो डेन्जर फलेछ। वाउ, यस्तो मजाले भएको छ टमाटर चाहिँ। यतापट्टिदेखि झन् दामी देखिन्छ। सबैमा लागेको छ यो, अहिलेसम्म पाकेको छैन, अहिले फलेको होइन यो, झन् यस्तो राम्रो गरी फल्दैछ नि। वाउ। एलेक्सको बाबा यस्तो अल्छे छ कि पानी हेजु लाउनु न भन्दाखेरि होइन, आज त्यहाँ पानी लाएर नि पानी पिउनलाई चाहिँ फेरि आफैलाई चाहिन्छ नि चिसो। साथीहरू, म चाहिँ अब 9 बजिसक्यो, अब चाहिँ म खाना बनाउँछु। आज चाहिँ अलि छिटो। दाल भात तरकारी ओन्ली। न न न के न था। के चाहियो? छोड्नु न। निकाल लु, छिटो निकाल न। पानी खाने कि चिसो खाने? तिम्रो ग्लास खोइ? छोड्नु त, म दिन्छु। छोड्नु न भनेको हौ बेबी, म दिन्छु, गिलासमा दिन्छु। खाना राखिदिएको छु। आलु र गुन्द्रुक खाने, दाल छ। नयाँ आलु चाहिँ छिलेको मन पर्दैन क्या मलाई, सानो आलु चाहिँ पनि, त्यही भएर म चाहिँ बोक्रैसँग काट्दैछु। सुनाइदेऊ किन। सुन्दरीको मनमा बस्ने को होला, म होला। बाबु, के गर्दैछौ है त्यहाँनिर? साथीहरू, हामी चाहिँ भात खान लागेको। हाम्रो भातमा चाहिँ देला अघि देखाउनु पर्ने रहेछ, गुन्द्रुक, आलु, चटनी, चिप्स। कस्तो मिठो हुन्छ हौ तर, सादा तर मिठो।
बदमास, यता आऊ।
अचार चाहिँ ओभरै पिरो भएछ। तिर्सना मेट्नु त भएछ पो गुन्द्रुक पनि। कश्मिरी हो।
कसले फोन गर्छ बाबा?
ओइ, होइन।
ल।
ओइ।
छि। यतातिर खाना खाइसकेर छोरा यतातिर, मैले यहाँ खरबुजा खानु भनेको। मेरो बुढा चाहिँ बाहिर जानुभएको छ। म चाहिँ पोचा सोचा लाएर लुगाहरू धोएर ओरेर बसेको। अब आराम गर्छु। सुत्यो, उठ्यो, खायो, कति आनन्द होला। त्यो खाने कि यो खाने? मम्मी खान्छु अलिकति। ओ, सबै झऱ्यो। त्यो एडतिर त कस्तो खतरा देखाउँछ, तर रियल। गुलियो खाएर त पक्कै सुन्तला मिठो हुँदैन। सुन्तला खाने कि नै? अब त्यही टिपेर खाउँ है। कस्तो चिसो छ, चिसो छ। यस मान्नु न। ठिकै छ। बाबाले मात्र खुवाउने, मम्मीले चाहिँ नखुवाउने, ठिकै छ। कस्तो शीतल।
कस्तो लाग्यो लुगा?
हँ?
कस्तो लाग्यो?
बेबी।
काटेको जस्तो छैन त?
तातो होला हौ। सिएसडी मिक्सचर किन्न गएको मान्छेले बिस्कुटै बिस्कुट बोकेर आएको छ त।
अनि यसलाई अब भोलि बाटोमा चाहिएन?
वाह।
अब त्यति नै अहिले त।
बिस्कुटै मात्र ल्याएको छ त बाबा अनि?
बिस्कुट अनि यो माथि लगेर जानु पर्यो, गाउँमा बस्दाखेरि लुगा पनि धुनु पर्यो।
मखाना लिएर आउनु भनेको नलिएको होला।
मखाना थिएन हौ,
म अब भोलि कम्प्लेक्स जानुपर्छ। यहाँ आऊ, यहाँ दिन्छु, आमा दिन्छु।
ऊपर मम्मीले खोलिदिनुहुन्छ।
वाह, अरे। रुममा कति बस्नु दिक्क लाग्ला भनेर तल झारेको यस्तो गर्छ। हाम्रो यस्तो छ गाइसहरू, हामी बसेको ठाउँहरू चाहिँ। चप्पल लगाऊ, चप्पल लगाऊ, टकटकाऊ। अन्त लगाऊ अब। मेरो चाहिँ साथीहरू छोरा एक देशमा खेलिरहेछ, आमा एक देशमा पर्खिरहेछु यतातिर। अनि हामी चाहिँ आज सोमबार भयो, मङ्गलबार भोलि।
भोलि चाहिँ प्याकिङ गरेर बुधबार हिँड्नुपर्छ होला भनेको। अब हुन त सबै बारहरू ऊहरू हेरेर हिँड्यो भने त उनी हुन्छ, तर पनि अब बुधबार ढिलो बार भन्छ। अब मङ्गलबार त फेरि आमा पनि जन्मेको बार, छोरा पनि जन्मेको बार, अनि त्यही भएर मङ्गलबार चाहिँ नहिँड्नु पऱ्यो भनेको। सो हामी चाहिँ भोलि चाहिँ प्याकिङ स्याकिङ गरेर पर्सि चाहिँ हिँड्छौँ होला यहाँबाट। अब चाहिँ झोलामा के होला हेरौँ। यो ब्रस त म पो चलाउनु पऱ्यो, मेरो फाल्ने बेला भएको छ ब्रस।
त्यो बिग्रेको छैन कि किन चलाउने?
किन चलाउँदिनँ मलाई, म पनि त नयाँ डिजर्भ गर्छु। तपाईँले कतिवटा फेरिसक्यो यहाँ आएदेखि। यो साबुन किन लिएको? अस्तिकै साबुन छ।
ल्याइराखेको नि।
यिनीहरू सबै पर राख्ने खानेकुरा यहाँ राख्नु न पर।
हो, जान्ने आएछ पुरा।
ए म यहाँ खोल्छु।
रिस पो उठ्छ मलाई घरिघरि।
तपाईँलाई रिस उठ्दा कसले पत्याउँछ? यति टुक्को चाहिँ किन राख्नु भएको? के छ
खुट्टाको तलको हौ। अब मेरो खुट्टा काट्यो भने अहिले भेट्छौ फेरि।
झोलाभित्र के होला? संसारमा मेरो बुढाले जति सबै सोरेर ल्याउने त त्यो पनि छैन होला। अब यो अनार छिल्नुको लागि त ग्लोभ्स पनि लाउनु पर्छ होला नि, कालै बनाउँछ त यो अनारले त। ला तेरो कपाल कसले ठाडो काटिदियो?
नगरिदिउँ न, त्यस्तै हेर्छ बनाइदिइरहेको छु अहिले।
तेरो बाबाले योहरू चाहिँ प्लास्टिकमा ल्याउनु पर्दैन अङ्गुरहरू। प्याज चाहिँ किन थुपारेको छ त्यो?
होइन, तल रोप्ने हो। अलिक अलिक मुन्टा बनाउँदा प्याज कहाँ छ?
छैन बुझ्ने मुन्टो बनाउने अहिले।
तल गाँडिदिने क्या।
टुक्रा टुक्रा यसो यसो गरेर काटेर काटिदिन्छु नि। अब राम्रो भन्दा त पानी आउनु थाल्यो, पानी लाउनु थाल्नु।
छिटो पलाउँछ।
यो बाहिर पाइप तानेर पहिला उद्घाटन गर्नु न।
खै खै
आज बैगुन र आलु खानु ल बुढो।
खै खै, आज नयाँ पाइपको पनि उद्घाटन गरौँ होला।
ल
कस्तो पहिले त तर खोल्नु पऱ्यो नि त है।
आमा हेर्नु न, दुई हातले तल माथि गरेर मात्र
अनि त्यहाँ खोल्नु न पहिले।
खोल्दिनँ। ओइ अनार खुस्क्यो,
त्यहाँ तर खै छैन।
तान्दै तान्दै लानु न। यहाँ त उ गर्नु, पानी आउनु थालेपछि आफै मिल्दै जान्छ हो।
होइन क्या, यहाँ अलिक तर यहाँ ओभर।
बुढाले अहिले ल्याउनु भएको छ हेर्नु साथीहरू, यो कोला, आलु अनि यो बैगन यिनीहरू, यो अलिअलि थियो बेबीले लगेर यहाँ पर सबै खेलाउँदैछ। अनि प्याज। अरू त त्यस्तै हो, बुढा ज्यादा बोल्ने ओर्ने साथी भाइ धेरै हुँदा चाहिँ यसरी किनेर खानु पर्दैन होइन, प्रायः ल्याउनुहुन्छ। अच्छा, तर योचोटि चाहिँ कस्तो राम्रो रहेछ हौ होला, एकदमै मजाले पाकेको पनि छ, मिठो पनि छ। उनीहरू चाहिँ कस्तो छ एकछिनमा फुटाएर ट्राई गर्नु पर्यो। मलाई त के लाउनु झ्याउ लाग्छ यो त। म चाहिँ अब चाहिँ खाना सब्जी गर्दैछु। यहाँनिर चाहिँ छ यो आलु र पत्ताकोपी पकाउनु अरे। मेरो छोरा बेला बेला त कस्तो ज्ञानी बनेर बस्छ कि आफूलाई नि माया लाग्ने गरी। एकछिनमा त ज्ञानी बनेको होला, अब एकछिनमा यस्तो धोती कुटाइ खान्छ अनि चुप लागेर बस्छ त्यो ज्ञानी बनेर। अनि आज चाहिँ खानामा चाहिँ यस्तो यस्तो बन्दैछ साथीहरू। मेरोमा चाहिँ बैगनको चाहिँ यहाँनिर बैगन चाहिँ मैले म्यारिनेट गरेर राखेको छु यहाँनिर। यसको चाहिँ चिप्स बनाउने हो। बुढा कति बेला आउनुहुन्छ एकछिन एकछिनमा बनाउँछु होला म। सो गर्मी छ हौ गर्मी। मेरो चाहिँ खाना पाक्यो अनि तरकारी पाक्यो। अब चाहिँ जिउ खटाङ खटाङ नुहाइहाल्नु पऱ्यो, त्यसपछि मात्र बैगुनको चाहिँ चप फ्राई गर्नु पऱ्यो। आमा गर्मी यस्तो सानो परेको छ नि अहिले त, म त कति गर्मी छ। सो अब चाहिँ खानाहरू यताउति गरिसकेँ अनि नुहाउनु पऱ्यो। हेर्दै गर्नुहोला। हिजोको भिडियो चाहिँ एन्ड गरेको रहेन रहेछ, हिजोको भिडियो चाहिँ म आज एन्ड गर्दैछु। सो सबैजनालाई thanks for watching, bye.